मधेश प्रदेशका मुख्यमन्त्री सरोजकुमार यादवले आज विश्वासको मत लिँदै हुनुहुन्छ। मुख्यमन्त्री बनेको 1.5 वर्षमा मधेश प्रदेशका मुख्यमन्त्री यादवले आज चौथो पटक विश्वासको मत लिन लाग्नु भएको हो। केन्द्रमा सत्ता समीकरण परिवर्तन भइसकेपछि राजनीतिक दलहरूले सरकारलाई दिएको समर्थन फिर्ता लिइसकेपछि पटक पटक मधेसका मुख्यमन्त्रीले विश्वासको मत प्राप्त गर्नुपर्ने अवस्था बनिरहेको छ। केन्द्रमा समीकरण परिवर्तन हुँदा यसले प्रदेशमा कस्तो किसिमको असर पर्छ, यिनै विषयमा कुरा गर्न जनकपुरबाट राजनीतिक विश्लेषक भोगेन्द्र झा हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। भोगेन्द्रजी, तपाईँ मधेश प्रदेशको राजनीतिलाई नजिकबाट निहाल्दै आउनुभएको छ, विभिन्न प्लेटफर्महरूमा बोल्ने गर्नुहुन्छ, लेख्ने गर्नुहुन्छ। सुरुमा मधेश प्रदेश सरकारको पहिलो कार्यकाललाई तपाईँले कसरी हेर्नुभयो र अहिलेको कार्यकाललाई कसरी हेर्दै हुनुहुन्छ?
धन्यवाद। पहिलो कार्यकाल वास्तविक रूपमा नेपालकै लागि त्यो प्रारम्भिक लर्निङको पिरियड थियो र लर्निङको पिरियडमा पनि मुलुकमा राजनैतिक जति अस्थिरता आए पनि मधेश प्रदेशको सरकार 5 वर्षसम्म निरन्तर कार्यमा कार्य सम्पादन गर्दै रहे। धेरै विकासका जुन पाइलाहरू छन् सफलतापूर्वक कार्यान्वयन गर्न नसके पनि प्रथम कार्यकाल निरन्तरता भविष्यको लागि एउटा मार्गचित्र निर्माण गर्ने कार्य गरियो। तर दुर्भाग्यवश दोस्रो साइकलको जुन दोस्रो फेज प्रारम्भ भएको हो, यसले देश, प्रदेश र प्रणाली व्यक्ति त सफल भइरहेको छ विभिन्न कालखण्डमा, तर देश, प्रदेश र प्रणाली असफल हुँदै गइरहेका छन्। कुनै पनि यो 15 महिनामा चार चार चोटि विश्वासको मत लिनुपर्ने बाध्यात्मक स्थितिको सृजना हुनु वास्तविक रूपमा व्यवस्थाप्रति नै अनास्था सृजना गर्ने कहीँबाट दुष्प्रयास पनि भइरहेको हो कि जस्तो बोध हुन थालेको हो। र नेतृत्वलाई एउटा बहाना के हुन्छ भने कि यो संसदीय अभ्यास गर्न लागेको कारणले गर्दा विकास प्रक्रियालाई अगाडि बढाउन सकिरहेको छैन, तर यो बहाना मात्रै हो। यसले गर्दा व्यक्ति आफ्नो पद जोगाउनको लागि, आफ्नो गठबन्धनलाई निरन्तरता दिनको लागि स्वाभाविक रूपमा त्यतातिर बढी क्रियाशील हुन्छन्।
ठिक छ, त्यतापट्टि आउला भोगेन्द्रजी, यो राजनीतिक अस्थिरताको कारण चाहिँ तपाईँले के देख्नुहुन्छ?
नागरिकको आकांक्षा के हो, प्रादेशिक आवश्यकताहरू के के छन्, त्यसको औचित्य कसरी प्रमाणित गर्ने, त्यस्ता कार्यहरू प्राय जसो हुन सकेको छैन र यो दुर्भाग्य हो सङ्घीय संरचनाको लागि।
के के कारणहरू छन्? अस्थिरताको कारण चाहिँ के देख्नुहुन्छ?
हेर्नुहोस्, मूल रूपमा अस्थिरताको कारण नेपाली राजनीतिमा संलग्न जुन राजनीतिक खेलाडीहरू छन्, कथित रूपमा शीर्ष राजनीतिक नेतृत्वका व्यक्तिहरूको सत्ता लिप्सा र राष्ट्र नागरिक प्रतिको जुन प्रतिबद्धता हो, त्यो प्रतिबद्धताको कमी नै मूल कारण हो। अन्यथा संविधानको प्रतिबद्धता हो कि 2 वर्षसम्म अविश्वासको प्रस्ताव नल्याउने। किन परिकल्पना गरिएको थियो कि स्थिरता मुलुकमा कसरी आउने हो, तर के यही स्थिरता हो? अविश्वासको प्रस्ताव नल्याउने त प्रत्येक 2 महिनामा विश्वासको मत लिनुपर्ने। त संविधान निर्माणको क्रममा सिन्डिकेटद्वारा जुन संविधानको संरचनाको निर्माण गरियो, त्रुटिको शुभारम्भ त्यसै टाइममा भइसकेको थियो। व्यापक रूपमा बौद्धिक अभ्यास नगरेर केही कथित शीर्ष राजनीतिक व्यक्तित्वहरूको सिन्डिकेटबाट निर्मित जो जुन जटिल संविधान, त्रुटिपूर्ण संविधान हो, त्यो संवैधानिक जटिलता र राजनीतिक कर्मीहरूको जुन राष्ट्रिय प्रतिबद्धता हो, त्यो प्रतिबद्धता नै मूल कारण हो। राष्ट्र र नागरिक प्रतिको प्रतिबद्धता नहुनु मूल कारण म देखिरहेको छु।
भनेपछि अहिलेको वर्तमान संविधानमै त्रुटि भएको कारण नै यो राजनीतिक अस्थिरताको कारण हो।
स्वाभाविक रूपमा राजनीतिक अस्थिरताको कारण संवैधानिक त्रुटि, अर्कोतिर जुन हो राजनैतिक दलका कथित शीर्ष नेता नेतृत्वहरूको जुन सत्ता लिप्सा हो, मुलुकभन्दा पनि सत्ता प्राप्त गर्ने जुन प्रवृत्ति हो, त्यो पक्ष विपक्ष सबैको त्यो प्रवृत्ति राष्ट्रिय प्रतिबद्धता नहुनु मूल कारण हो। संवैधानिक त्रुटि र राजनीतिक कर्मीहरूमा राष्ट्रपतिको प्रतिबद्धता नहुनु यसको मूल कारण हो।
र मधेसमा हेर्दाखेरि जनता समाजवादी पार्टी र जनमत पार्टीको यो जुङ्गाको लडाईँको कारणले मधेस प्रदेशमा राजनीतिक अस्थिरता निम्तिएको पनि भन्छन् नि।
हेर्नुहोस्, यो प्रतिद्वन्द्विता चलिरहन्छ बहुदलीय राजनीति अन्तर्गत, तर चाहे जसपा होस् वा जनमत होस् वा लोसपा होस्, कङ्ग्रेस होस्, माओवादी होस्, एमाले होस्, कसैको पनि राजनैतिक जुन स्थिरताप्रतिको प्रतिबद्धता हो कसैमा छैन। मात्र जसपा र जनमतको जुङ्गाको लडाईँले यो अस्थिरता आएको होइन। आज जनमत प्रतिपक्षमा छँदै थियो, अहिले प्रतिपक्षमा गएको हो फेरि कङ्ग्रेस, यो कङ्ग्रेसको कारणले भएको हो। यसभन्दा पहिलेको विश्वास मत जनमतको कारणले भएको थियो, त्यसभन्दा पहिले एमालेको कारणले गर्दा भएको थियो। त को बड छोट कहत अपराधु कसलाई भन्ने मात्र एउटा सिफ्ट गर्ने हाम्रो प्रवृत्ति हो कि जसपा र जनमत सबै त्यही हो, त्यसै प्रणालीका पात्रहरू छन्। यो पात्रको प्रवृत्तिको कारणले गर्दा यो दुरावस्था सिर्जना भएको हो। र त्यसमा पनि मधेस प्रदेशमा यो त जननी हो वास्तवमा सङ्घीयताको, जुन गम्भीरता यो मधेसवादी दलहरूका नेताहरूमा हुनुपर्ने त्यो गम्भीरता छैन। व्यवस्थालाई कसरी दिगो बनाउने त्यो चिन्तनको अभाव मधेसवादी लिडरहरूमा पूर्ण रूपमा हो, राष्ट्रिय लिडरमा छ नै। र आफूलाई सङ्घीयताको मार्गदर्शक प्रतिपादक भन्ने व्यक्ति र दलहरू पनि त्यसै रूपमा त्यतिकै दोषी छन्।
भनेपछि मधेस प्रदेशमा देखिएको असन्तुष्टिलाई त्यो क्यास गरेर जनमत पार्टीको जसरी उदय भयो, जनमत पार्टी पनि केही गर्न नसक्ने अवस्थामा पुगेको हो भन्न खोज्नु भएको हो?
अब के हो, म कुनै मात्र पार्टी विशेषलाई होइन, तर सत्ताको जुन खेल हो त्यो खेलबाट जनमत पनि आफूलाई तटस्थ राख्न सकेको छैन। म दुईटा दल मुलुकमा आएको, मधेस प्रदेशमा जनमत र राष्ट्रिय रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी, दुईटैप्रति आम नागरिक खास गरेर युवाहरूको विशेष आकांक्षा थियो। तर यिनीहरूको प्रवृत्ति पनि त्यही हो कि सत्ता प्राप्ति नै अन्तिम गन्तव्य हो। नागरिकको रूपान्तरण, सकारात्मक रूपान्तरणलाई गन्तव्य ठानेनन्, गन्तव्य ठानेन सत्तामा सहभागिता। त्यस कारणले गर्दा दोषी सबै दोषी छन् र उनीहरू पनि त्यसबाट अलग छन् त्यो भन्न सकिँदैन।
ठिक छ, जसरी राजनीतिक अस्थिरता देखिएको छ हरेक प्रदेशमा सत्ता परिवर्तन हुँदाखेरि, सत्ता समीकरण परिवर्तन हुँदाखेरि यसले प्रदेशको काम कारबाहीमा कस्तो असर पर्ने गरेको छ?
स्वाभाविक रूपमा एउटा दुईटा कुरा हो कि प्रदेशमा काम गर्ने स्वाभाविक रूपमा जब सत्तामा भएका व्यक्तिहरू नेतृत्व त्यो सत्ता जोगाउनकै लागि बढी अभ्यास गरेको हुन्छन् भने सुशासनको प्रत्याभूतितिर उसको प्रतिबद्धता कम हुँदै जान्छ। विकास प्रक्रियाको जुन निरन्तरता दिनु पर्ने त्यो प्रक्रिया र सुशासन भन्नाले सुशासन प्रतिबद्धता नहुनुको कारण के हो कि भोट लिनको लागि, मत प्राप्त गर्नको लागि वैध के हो अवैध के हो त्यो प्रक्रियातिर पनि गम्भीर नभएर गलत कार्यहरू बढी गरिन्छ मत प्राप्त गर्नको लागि र विकासप्रतिको सुशासनप्रतिको जुन प्रतिबद्धता हो त्यो ओझलमा पर्न जान्छ र त्यो ओझलमा पर्न जान्छ वा पारिन्छ, दुइटै कुरा हो। तर एउटा सिफ्ट गर्ने कारण त भेटिहाल्छ कि पटक पटक मत लिनेतिर हामी व्यस्त हुन्छौँ र सुशासनतिर गम्भीर हुन सकिरहेका छैनौँ, विकास प्रक्रियातिर गम्भीर हुन सकिरहेका छैनौँ। एउटा बहाना भेट्छ सिफ्ट गर्ने, तर प्रवृत्ति पनि कहीँ न कहीँ प्रवृत्ति पनि दोषी।
हुन्छ, महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद भोगेन्द्रजी। उहाँ हुनुहुन्थ्यो जनकपुरबाट राजनीतिक विश्लेषक डाक्टर भोगेन्द्र झा। मधेस प्रदेशका मुख्यमन्त्री सरोजकुमार यादवले आज चौथो पटक विश्वासको मत लिँदै हुनुहुन्छ र 1.5 वर्षमा मुख्यमन्त्री सरोजकुमार यादवले आज चौथो पटक विश्वास लिनुपर्ने अवस्था बनेको छ र सत्ता समीकरण परिवर्तन हुँदाखेरि यसले प्रदेशहरूमा कस्तो किसिमको काम कारबाहीमा असर पर्छ भन्ने बारेमा कुराकानी गर्दै।